एनआरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
आजको हामीले विषयवस्तु लगेका छौँ, यो फेरि फरक खालको छ, नयाँ विषयवस्तु हो। एकलमाहीला भत्तामा सरकारको उमेर हदम्याद भनेको छ श्रोता। यहाँ एकलमाहीला भनेर दुई प्रकारका उमेर के अरे महिलाहरू पर्दछन्। एकलमाहीला एउटा छ विधवा महिलाहरू जुन जतिसुकै उमेरको बेला पनि विधवा हुन्छन्, ती चाहिँ एकलमाहीला हुन्। र अर्को 35 कि 40 वर्षदेखि अब कति वर्ष त्यो हदम्याद छ, त्योभन्दा माथिका चाहिँ एकलमाहीला गर्छन्। यहाँ उमेरको हदम्याद लगाएको छ। अरूमा लागू गर्ने चाहिँ स्वाभाविक मानिएला, तर श्रीमान गुमाएकाहरूको लागि पनि यो म्याद अलि नजायज गरेको छ सरकारले। ल सुनौँ। माघ 10 गते बुधबार बसेको मन्त्री परिषदको बैठकले सबै एकल महिलाहरूले सामाजिक सुरक्षा भत्ता नपाउने निर्णय गरेपछि चौतर्फी विरोध भइरहेको छ। मन्त्री परिषदले एकल महिलाले पाउँदै आएको मासिक 1000 भत्ता उमेरको हद म्याद थपेपछि उक्त निर्णयप्रति एकल महिलाहरू लगायत अधिकार कर्मीहरू आकर्षित भएका छन्। हाल एकल महिलाहरूले पाइरहेको 1000 भत्तामा कुनै पनि हद म्याद थिएन। जुनसुकै उमेरका एकल महिलाहरूले पाइरहेको सुविधा उमेरको हदम्याद तोकी मन्त्री परिषदले गरेको निर्णयप्रति मानव अधिकारका लागि महिला एकल महिला समूहले प्रेस विज्ञप्ति निकाल्दै ध्यान आकर्षण भएको जनाएको छ। 66 सालमा सर्वोच्च अदालतबाट उमेरको हदबन्दी खारेज गर्दै सबै उमेरका एकल महिलाहरूलाई सामाजिक सुरक्षा अन्तर्गत विधवा भत्ता 500 हुँदै हाल 1000 प्राप्त गर्दै आएको हाल मन्त्री परिषदको बैठकले एकल महिलालाई 55 वर्षमा भत्ता दिने निर्णयप्रति मानव अधिकारको लागि महिला एकल महिला समूह ध्यान आकर्षण गराउन चाहन्छ, विज्ञप्तिमा भनिएको छ। साथै सरकार र आफ्नो नीतिबारे अनभिज्ञ रहेको प्रति पनि समूहले खेद प्रकट गरेको छ। सबै उमेरका एकल महिलाहरूले विधवा सामाजिक सुरक्षा भत्ता अन्तर्गत विधवा भत्ता प्राप्त गर्दै आएको बेहोरा एकल महिला समूह राज्य तथा नागरिक समाजप्रति जानकारी गराउँदै सरकार स्वयं यस विषयमा अनभिज्ञ भएको खेद प्रकट गर्दछौँ, समूहको प्रेस विज्ञप्तिमा भनिएको छ। सामूहिक संस्थापक अध्यक्ष लिली थापा सरकार आफ्नो नीतिबारे अनभिज्ञ रहेको कुरा बुधबार बसेको मन्त्री परिषदको बैठकबाट प्रष्ट भएको बताउँछिन्। यो निर्णयले सबै एकल महिलाहरूले पाइरहेको सुविधा अङ्कुश लगाएको छ, अध्यक्ष थापाले भनिन्। सरकारले सामाजिक सुरक्षा भत्ता बढाउनुको सट्टा पाइरहेको सुविधा समेत खारेज गरेको भन्दै थापाले सरकारलाई यो निर्णय तत्काल फिर्ता लिन समेत आग्रह गरेकी छन्। मन्त्री परिषदको बैठकले 60 वर्ष पुगेका एकल महिलाहरूको पाइरहेको भत्ता अबदेखि 55 वर्षदेखि नै पाउने निर्णय गरेको थियो। यसअघि 65 साल पौष 7 गते मानव अधिकारका लागि महिला एकल महिला समूह र जनहित संरक्षण मञ्चले संयुक्त रूपमा सरकारले उमेरको हद राखेर 60 वर्षभन्दा माथिका एकल महिला विधवाहरूलाई मात्र विधवा भत्ता 500 उपलब्ध गराउने भन्ने व्यवस्था नेपालको अन्तरिम संविधानको धारा 13 समानताको हक विपरीत भएको र उमेरको हद नराखी विधवाहरूको विधवा भत्ता पाउनुपर्ने भन्ने माग राखी सर्वोच्च अदालतमा रिट लागेका थिए। उक्त रिटमा न्यायाधीशद्वय खिलराज रेग्मी र गिरिचन्द्र लालको संयुक्त इजलासले 20 वर्षभन्दा मुनिका एकल विधवा महिलाहरूलाई पनि राज्यको स्रोत साधनले भ्याएसम्म उनीहरूको आय स्रोतको स्थितिलाई हेरेर विधवा भत्ता प्रदान गर्नुपर्छ भनी सरकारको नाममा 66 साल फाल्गुन 26 गते निर्देशनात्मक आदेश जारी गरेको थियो। धन्यवाद। यसलाई हामीले नारी आवाज कान्तिपुरबाट नारी आवाजबाट लगेका हौँ।